मेरो जिन्दगीमा सुखमा भन्दा बढी दुःखमा मलाई साथ दिने व्यक्तिहरू पाएँ। त्यसले गर्दा पनि यो दुःखको घाउ तपाईँहरूको मायाले पट्टी लगाएर अगाडि बढ्ने कोसिस गरिरहेको छु। म आज यहाँ उभिरहेको छु, तपाईँहरूसँग बोलिरहेको छु। यसको सबैभन्दा ठुलो श्रेय अमेरिकामै बस्ने हेमन्त दाई, हेमन्त श्रेष्ठ, आज यो प्रोग्रामको अर्गनाइजर, उहाँले हामीलाई दुवैजनालाई ल्याउन धेरै कोसिस गर्नुभएको थियो। आज उहाँलाई पनि भारी फिल भएको होला, दुईजनाले नलिएर आए पनि आज म एक्लो भएर मलाई साथ म यहाँ उपस्थित हुन सकेको छु। दाइ, तपाईँलाई साँच्ची नै हृदयदेखि धन्यवाद। सायद यो देखेर मेरो श्रीमान पनि खुसी हुनुभएको होला। म बिरामी थिएँ, उठ्न सक्ने थिइनँ। मैले धेरै जिद्दी गरेको थिएँ, म आउँदिनँ, सक्दिनँ। तर मेरो बुबा समान व्यक्ति, यो चलचित्र क्षेत्रमा मलाई जन्माउने महान व्यक्ति बसन्त श्रेष्ठ मेरो गुरु, उहाँले मलाई हिम्मत दिएर यहाँ आउँदा पनि बिरामी थिएँ, बच्चालाई जस्तै डोराएर मेरो हिम्मत फर्काउन, मलाई यसरी बोल्न सक्षम बनाएर ठुलो गुण लगाउनु भएछ। उहाँलाई पनि सायद भगवान्लाई धन्यवाद दिन चाहन्छु, उहाँहरू जस्तो विशिष्ट व्यक्ति मेरो जिन्दगीमा पठाइदिनु भएकोमा। मलाई धेरै बोल्ने इच्छा छ, तर पनि समय छैन। अघि प्रेमराजा दाइले बोल्नुभयो, नेपालदेखि उहाँलाई म एकदम चिन्छु, धेरै ठुलो दिलले आफ्नै बहिनी जस्तै माया गर्नुहुन्छ। यहाँ धेरै उपस्थित हुनुहुन्छ, तपाईँहरूले मलाई इन्डाइरेक्ट रूपमा धेरै माया दिनुभएको थियो। आज प्रत्यक्ष रूपमा पनि तपाईँहरूको हौसला मायाले मलाई आज उभिन, बोल्न र यसरी अगाडि बढ्न सहयोग मिलिरहेछ। जिन्दगीभर यसको अपेक्षा गर्छु, जिन्दगीभर तपाईँहरूको साथको लागि प्रे गर्छु। हामीले धेरै मेहनत गरेर बनायौँ, दुःख गऱ्यौँ, दुःखको फल मिठो हुन्छ। रमाउन नसके पनि दुःखको फल मिठै पाइरहेको छु। र आज यो कार्यक्रममा, यो अन्तिम अन्तिम कार्यक्रम हो, मलाई यहाँ अमेरिका लिएर आएर गुण लगाउने हेमन्त दाई, बसन्त सर लगायत सम्पूर्ण अर्गनाइज टिम, अमेरिकाभरिको विभिन्न सहरमा मलाई यसरी उभ्याएर मेरो दर्शक, मेरो प्रिय शुभचिन्तकहरूमा मलाई फेस टु फेस भेट गराइदिनु भएर गुण लगाउनु भएकोमा नेपाल अमेरिका टेलिभिजन लगायत इन्टायर तपाईँहरूलाई धन्यवाद। आज यो सहयोग मैले एउटै कुरा प्रुभ गर्न चाहन्छु, जो पनि घमण्ड गर्नुहुन्छ पैसालाई, पैसाले बचाउन सक्ने भए सायद मेरो श्रीमानलाई बचाउँथेँ र आज म पैसाले खुसी हुने भए। करोडौँको बिजनेस गरेँ, यो फिल्मले ब्लकबास्टर हिट भयो, त्यो पैसाले म खुसी हुन्थेँ होला। तर आज खोइ त पैसाले हाम्रो देश रोइरहेको छ, प्रत्येक धनी व्यक्ति सडकमा आउनु भएको छ। त्यसैले यो पैसा मैले त्यो व्यक्तिलाई सहयोग गर्न चाहँदैछु। यो मेरो मात्र इच्छा होइन, इन्टायर मेरो गुरु सम्पूर्ण परिवारको पनि इच्छा हो। र मेरो श्रीमान स्वयं भइदिनु भएको भए उहाँले यही गर्नुहुन्थ्यो। यो तपाईँहरू उपस्थित भएर दुःखमा दिनुभएको सहयोग धोकामै जाँदैछ। यसले मलाई ठुलो सहयोग मिलेको छ, मेरो घाउमा पट्टी लाउने काम गरेको छ। सधैँभरि तपाईँहरूको प्रिय कलाकार भएर बाँच्न चाहन्छु, अझै पनि राम्रो काम गर्न चाहन्छु। मलाई यसरी नै साथ दिनुहोस्, हौसला दिनुहोस् र फेरि पनि अमेरिका आएर तपाईँहरूसँग नाच्ने, हाँस्ने, रमाउने कमिटमेन्ट गर्छु। माफ गर्नु होला, योपालि रमाउन सकिनँ। र हाम्रो फिल्म हेरेर हामीले गरेको कामलाई मूल्याङ्कन गरेर कमेन्ट गरिदिनुहोस्। र यो स्टेजबाट सबैभन्दा ठुलो श्रेय, आज म यो ठाउँमा छु, म सानो मान्छे, तपाईँहरू सामु उहाँलाई माया गर्ने ढुकढुकी, तपाईँहरूको ढुकढुकीले मलाई पनि माया गर्नु है भनेर छोडेर जानुभएको जस्तो फिल हुन्छ। ठुलो गुण लगाउनु भएको छ, अभागी हुँदा हुँदै पनि भाग्यमानी ठानेको छु। Thank you.